हेलो एभ्रिवान, यति बिहानै यो तुवालोलाई नटेरिकन कहाँ हिँड्दैछ भनेर सोच्नुहुन्छ भने आज म चाहिँ कहाँ जाँदैछु भनेर म तपाईँहरूलाई आजको मेरो भ्लगमा देखाउनेछु। जाडो छ, त्यही पनि बल्ल बल्ल हप्तामा एक दिन छुट्टी आउँछ, तर यो छुट्टीले पनि नभनिकन मेरो निन्द्रा माया मारेर, मेरो थकान माया मारेर म आज फेरि निक्लिसकेको छु बिहान बिहानै यस्तो चिसोमा। अन्त चाहिँ कहाँ जाँदैछु भनेर तपाईँलाई म आज देखाउनेछु। फाइनली म राजमार्ग आइसकेको छु। अनि राजमार्गमा पनि निकै तुवालो लागिरहेको छ। अनि अब यो चाहिँ मेरो यो जाडो मौसमको पहिलो तुवालो हो बिहानकै, किनभने जाडोको समयमा म बिहान छिटो उठ्दिनँ नि त, अब दिउँसो त धेरै नै देखेको छु। अनि यहाँनिर आएर म सवारी साधन एकछिन पर्खिनेछु। अनि त्यहाँदेखि म लोकेसनमा पुगेर देखाउँछु कहाँ गएको भनेर। फाइनली मैले अघि नै भनिहालेँ होइन, मैले 2 घन्टा जति भएको थियो भेजिटेरियन भएको। अनि होइन नि, अन्डा त अनि भेजमै काउन्ट हुन्छ नि त। अनि त्यहाँदेखि अब अहिले चाहिँ अलिकति हृदयलाई थाम्न सकिनँ क्या। अनि त्यहाँदेखि ल भनेर सुरु गरेँ। केही समयको लागि यो सकिन्जेल है, फेरि अर्कोचोटि नखाइन्जेलसम्मको लागि। सो हेलो एभ्रिवान, तपाईँहरूलाई मैले भनिहालेको थिएँ आज म कहाँ जाँदैछु भनेर। म लोकेसनमा आएर अगाडिको त्यति धेरै क्लिपहरू देखेर पनि थाहा भइसक्यो कि म वनभोजमा आएको छु भनेर। अनि यो वनभोज कार्यक्रम चाहिँ हाम्रो प्रेस चौतारीको जिल्ला कार्य समितिले चाहिँ एउटा आयोजना गर्नुभएको छ। अनि त्यसमा चाहिँ म आएर सहभागी भएर आधीमा बेसी खाइसकेँ खानु, तर अझै बाँकी नै छ। अनि अरू के के क्लिपहरू छ म तपाईँहरूलाई फेरि पनि देखाउनेछु। प्रतीक्षा गरेर दुईजना हिरोहरूको भर्खर एन्ट्री हुनुहुँदैछ।
अनि तपाईँहरू कतिखेर आइपुग्नुभयो?
हामी त म सेकेन्ड हो। अनि फर्स्ट त ऊ त हो नि त, विराटनगरको आइसकेको थियो, अनि सेकेन्डमा हामी आइपुगेको।
ल जाउँ।
अब पहिलोचोटि होइन यस्तो हिँड्दा डुल्दा साथी खोजेको मलाई थाहा थियो कि, तर खानुको लागि पनि साथी चाहिन्छ भनेर चाहिँ यहाँ आएर थाहा भयो क्या। साँच्चै भनेको दिनेश दाई हो कि होइन भन्नु त? खानुलाई साथी चाहिन्छ? ए चाहिँदो रहेछ है। लजायो मेरो भाइ। पाइला नाप्नु हुँदैछ है। तपाईँहरूले सोच्नुहुन्छ होला होइन, किन यति थोरै खाना लियो भनेर। अलिकति फसेको अवस्था भयो क्या। त्यहाँ भएको सब्जीहरू जति पनि थियो, हामी चाहिँ मांसाहारी मांसाहारी भन्दै गयौँ, भेज छोड्दै छोड्दै गयौँ होइन। लास्टमा आएर यो रोस्ट टिप्ने बेला मात्रै थाहा भयो। यो टिपिसके पछाडि अब खसीको मासु रहेछ, खसीको मासु नखाने।